निर्वाचन सुरक्षा योजना अन्तर्गत झापा 5लाई भने विशेष हाई प्रोफाइल संवेदनशीलताको सूचीमा राखिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन उम्मेद्वार रहेको यस क्षेत्रमा प्रहरीले विशेष सतर्कता अपनाएको हो। यहाँको निर्वाचन सुरक्षाको रणनीति र मतगणना स्थल कस्तो छ? दमकाट स्थित अर्ग्यानिक कृषि बजार, यहाँको पूर्वपट्टिको गेटमा निर्वाचन अधिकृतको कार्यालय, प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 लेखिएको ठूलो बोर्ड छ। यो बोर्ड लेखिएको गेटबाट पश्चिम भित्र पसेपछि यहाँ रहेका दुईवटा भवन मध्ये पश्चिमतर्फको भवन अहिले तार जाली र सीसी क्यामेरा जडान गरेर निकै सुरक्षित बनाइएको छ, किनकि यहाँ यस क्षेत्रमा रहेका सबै मतदान केन्द्रको मतपेटिका ल्याइनेछ र मतगणना गरिनेछ। देशकै इपिसेन्टरको रूपमा रहेको यो क्षेत्रको मतगणना स्थल पनि उत्तिकै संवेदनशील बनाएर सुरक्षित बनाइएको छ। भुइँदेखि माथिको सिलिङसम्मै वारपार हुने गरीको फलामको तारबाट बार लगाइएको छ। मतगणनामा बस्ने कर्मचारीहरू बस्ने र उम्मेद्वारहरूका प्रतिनिधि बस्ने स्थानलाई सुरक्षित राखिएको छ। यसभित्र हुने हरेक गतिविधिलाई निगरानी राख्न यहाँ 16वटा सीसी क्यामेरा समेत जडान गरिएको छ। कडा सुरक्षा प्रबन्ध सहित झापाको क्षेत्र नम्बर 5 को मतगणना स्थल सुरक्षित पारिएको यहाँका निर्वाचन अधिकृत विदुर कुमार कार्कीले जानकारी दिनुभयो। मनोनयनका क्रममा भएको झडपलाई आधार बनाएर प्रदेश प्रहरीले थप 100 जनाको विशेष टोली र प्रहरी उपरीक्षक एसपीको नेतृत्वमा छुट्टै टोली परिचालन गरेको छ। यस क्षेत्रमा कुनै पनि अप्रिय घटना हुन नदिन विशेष रणनीति तयार पारेको प्रहरीले जनाएको छ। यसपटकको निर्वाचनमा भौतिक मुठभेड भन्दा पनि सामाजिक सञ्जाल मार्फत फैलाइने अफवाहलाई प्रहरीले मुख्य चुनौतीको रूपमा लिएको छ। अफवाह र डिजिटल मुठभेड रोक्न प्रदेश र जिल्ला तहसम्मै साइबर डेस्क स्थापना गरी सूक्ष्म निगरानी बढाइएको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख वसुन्धरा खड्काले जानकारी दिनुभयो।
यस्तो छ, यो त क्लियर छ। एकीकृत सुरक्षा योजना अन्तर्गत सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी आफ्नो जुन जुरिस्डिक्सन र आफ्नो म्यान्डेट छ त्यही अनुसार चल्ने हो। त्यसकारण यो चाहिँ नि, यो मेरो आफ्नो अनुभवमा चाहिँ यो पहिलो पटक होइन। सेना परिचालन हरेक चुनावमा विभिन्न घेरामा रहेर, भित्री घेरामा नेपाल प्रहरी, त्योभन्दा बाहिर सशस्त्र प्रहरी र तेस्रो घेरामा सेना खटिएकै अवस्था हो। र यस पटक पनि हाम्रो एकीकृत सुरक्षा योजनाले जुन हिसाबले हामीलाई निर्देश गरेको हुन्छ, हामी त्यही निर्देशन अनुसार परिचालित हुन्छौँ।
निर्वाचनलाई भयरहित र शान्तिपूर्ण बनाउन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र निर्वाचन प्रहरी सहितको एकीकृत टोली खटाइएको जनाइएको छ। झापाका कुल 285 मतदान स्थल मध्ये 95 वटालाई अति संवेदनशील, 147लाई संवेदनशील र 43 वटालाई सामान्य सूचीमा राखेर सुरक्षा योजना बनाइएको छ। झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालका अनुसार सुरक्षाका लागि 3 घेराको व्यवस्था गरिएको हो, जसमा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना रहनेछन्। बिहिबारको मतदानका लागि झापाका सबै 285 मतदान स्थल र 815 मतदान केन्द्रहरूमा सोमबार साँझ नै कर्मचारी र आवश्यक निर्वाचन सामग्री पुगिसकेको जनाइएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख तुलसी कुमार नेपालका अनुसार मंगलबारदेखि कर्मचारीहरू मतदान केन्द्रको तयारीमा जुटेका छन्।
हामी अहिले हेर्नु, अहिले यो बिहान हामी अब पक्कै पनि यो नागरिक उठेर यसो चाहिँ फ्रेस हुने समय हुँदा पनि हामी अहिले फिल्डमै छौँ अनि फिल्डमा पुगिसकेका छौँ यो विषयलाई हेर्न, अनुगमन गर्न, कस्तो छ अवस्था मूल्याङ्कन गर्नका लागि।
झापामा कुल 7,13,537 मतदाता रहेका छन्। यसपटक 50,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। निर्वाचनका लागि 4,945 स्थानीय कर्मचारी र 2,445 स्वयंसेवक खटाइएको जनाइएको छ। विगतका निर्वाचनमा 65 देखि 70% मात्र मत खसेको झापामा यसपटक 90% मत खसाल्ने लक्ष्यका साथ मतदाता शिक्षा प्रभावकारी बनाइएको निर्वाचन कार्यालयले बताएको छ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।